जब कपाल फुल्न थाल्छ खैरो हुने गर्छ, जब कपाल फुल्न थाल्छ खैरो हुने गर्छ। हेर्नुहोस् प्राय नदी छेउछाउ पहिरो हुने गर्छ। केवल अन्दाज नलगाउनु कति भाग्न सक्छु, रोकिएको नदी प्राय गहिरो हुने गर्छ, रोकिएको नदी प्राय गहिरो हुने गर्छ। नमस्कार, म श्रीराम। उदाउँदै गरेको इङ्ग्लिस न्यु इयर 2021 2020 जस्तो नबनोस्, एउटा नयाँ सूर्योदयको उदय हुन सकोस्, मेरो हार्दिक मङ्गलमय शुभकामना छ। वर्ष 20 गहिरा चोटहरू, गहिरा खाडलहरू, अमिलो मन बनाएर गएको छ। तपाईँ र मलाई मात्र होइन, पुरै दुनियाँलाई नै अनपेक्षित चिरफार गरेर छोडेको छ। अब यसले चिरेको कापा कापाबाट नयाँ बिरुवा हुर्काउनुपर्छ, नयाँ अपरेसन गर्नुपर्छ र यो पुराना च्यातिएका पाना पल्टाएर अल्मलिने होइन, अब नयाँ लेखन सुरु गर्नुपर्छ, नयाँ अध्याय सुरु गर्नुपर्छ। दुई चारवटा एक्जाम्पल देखाउन चाहन्छु म। यीमध्ये कुनै पनि एउटा या दुईटा काम गर्न सुरुवात गर्न मात्र सकियो भने पनि आफ्नो जिन्दगी नै बदलिएको महसुस गर्नुहुनेछ। त्योभन्दा पहिला म आग्रह गर्न चाहन्छु, मलाई तपाईँको साथ, सहयोग र समर्थनको खाँचो छ। चुनाव लड्नका लागि होइन, यस्तै खालका सन्देशमूलक भिडियोहरू उत्पादन गर्नका लागि, यस्तै खालका मोटिभेसनल भिडियोहरू बनाउनका लागि बरु आउनुहोस्, सँगै यस वर्षदेखि सहकार्य गरेर अगाडि बढौँ। अब जाउँ हामीले 2021 मा गर्न सकिने केही काम धन्दाहरूको बयान गर्न। नम्बर 1, मेक अ डिफरेन्स। एकजना युवती जो आफूले चञ्चली उमेरमा गरेको गल्तीबाट पाठ सिक्दै बेवारिसी मान्छेहरूको जिन्दगी निहाल्न पुग्छिन् र यिनीहरूको जिन्दगीमा अब मैले त्यस्तो भूमिका खेल्नुपर्छ भनेर त्यो काम गर्न थाल्छिन् जुन काम अन्य युवा या युवती गर्नै चाहँदैनन्, बरु छिछेर दूर दूर गर्छन्, बरु अरूहरू उनीहरूलाई बेवारिसी ठान्छन्, तर उनी त्यसको पनि प्रभाव गर्दिनन्। कोही पनि चाहँदैन उनी त्यो काम गरून्, तर उनी त्यो कामलाई निरन्तरता दिन्छन्। तर जब एक दिन बीबीसीले समाचार निकाल्छ, विश्वका 100 शक्तिशाली नारीमध्ये एउटी नारी सपना रोका मगर पनि हो, त्यसपछि उनी रातारात सेलिब्रिटी बन्छिन्। बालुवाटारमा कानमा तेल हालेर सुतिरहेको सरकारले जब चस्मा खोलेर यो समाचार हेर्छ त मुर्छा खान्छ। त्यसपछि उनलाई बालुवाटारमा बोलाएर क्लास लिन थाल्छ, कसरी हो यति धेरै लोकप्रिय बन्ने, हामीलाई पनि अंग्रेजीमा बोल्न सिकाइदेऊ न, ABCD 1 2 3 भन्न सिकाइदेऊ न। आज त्यो सरकार लाइट बालेर खोज्दा पनि कहीँ भेटिँदैन। नम्बर 2, आफ्नो कर्तव्य बोध गर्नुहोस्। रामेछाप जिल्लाको एउटा मामुली किसानको छोरा मेहनत गरेर पढ्छ, पढाइलाई व्यवहारमा उतार्छ, अनेक सङ्घर्ष गर्छ, जहाँ जहाँ जागिर खान्छ त्यहाँ चमत्कार गर्छ। तर उनलाई निकम्मा बनाउनका लागि अनेक प्रपञ्च रचिन्छ, राजीनामा दिन प्रेरित गरिन्छ, तर पनि ईश्वरको अदालत पनि हुन्छ भने चाहिँ केही कामको मूल्याङ्कन गर्न जान्ने मान्छेहरूले उनलाई एउटा मौका दिन्छन्, मौका भन्दा पनि परीक्षा लिन्छन्। नेपाल विद्युत प्राधिकरणको कप्तानी हाँक्ने, अनेक प्रपञ्च रचेर दैनिक लोड सेडिङको तालिका निकाल्ने तत्कालीन विद्युत प्राधिकरणका निर्देशक उनलाई आँट दिने नेता, साथ दिने कर्मचारी, हात दिने व्यापारी सबैलाई चुनौती दिँदै निर्भीकताका साथ एउटा सिनेमाको हिरो चाहिँ उद्घोष गर्छ कि यो भ्रष्ट व्यवस्थामाथि कि अब तपाईँहरू अँधेरोमा बस्नु पर्दैन, नेपालमा लोड सेडिङ अन्त हुन्छ नभन्दै त्यसको केही समयमा नै लोड सेडिङ अन्त हुन्छ, यो अविच्छिन्न विद्युत प्रवाहले नेपाल धपक्क बल्छ। उनले के गरे? उनीसँग जादुको छडी थियो? थिएन, बस उनले त आफ्नो कर्तव्य निर्वाह गरे। एउटा इमान्दार कर्मचारीले आफ्नो कर्तव्य बोध गरेर दृढताका साथ यसरी आफ्नो जिम्मेवारी पालना गरिदिँदा यत्रो कायापलट। तपाईँ कहाँ हुनुहुन्छ, कुन दर्जामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, सुरुवात गर्नुहोस्, कतै तपाईँबाट परिवर्तन त हुँदैन। नम्बर 3, do not damage, नोक्सान नपुर्याउनुहोस्। म एकपटक अफिस जान भनेर निस्किएको थिएँ, ढिला भइसकेको थियो। जब पार्किङमा पुगेँ त मेरो गाडीको अगाडि एकजना महाशयले गाडी राख्नुभएको रहेछ, उहाँले नम्बर त राख्नुभएको रहेछ। मैले पटक पटक फोन गरेँ उहाँलाई, उहाँले फोन रिसिभ गर्नु भएन। मैले समयको ग्याप राखेर गरेँ, तर पनि उहाँले फोन रिसिभ गर्नु भएन। मलाई ढिला भइसकेको छ, मलाई हुटुटी भइसक्यो, मेरो अगाडि पनि गाडी छ, मेरो पछाडि पनि गाडी छ, मैले गाडी कसरी निकाल्ने? यति क्रोध बढेर आयो कि मैले सक्ने भए त्यो गाडी नै उठाएर फालिदिन्थेँ। तर मैले के गरेँ, त्यो गाडीमा एउटा सानो स्क्र्याच गरिदिएँ, ताकि अब उपरान्त कसैको गाडी अगाडि राख्दा त्यो मान्छेलाई हेक्का होस् कि मैले कसैको गाडी अगाडि गाडी राखेको छु, म अलिकति सतर्क हुनुपर्छ। त्यसपछि मैले मेरो गाडीको पछाडि भएको मान्छेलाई फोन गरेर उसलाई हार गुहार गरेँ, उसले गाडी निकालिदियो, म त्यहाँबाट निस्किएर गएँ। मलाई यति ठुलो पश्चाताप भयो कि मैले यो नगर्न पर्ने काम गरेँ। तर त्यसको भोलिपल्ट मेरो गाडीमा त्यो गाडीमा गरिएको 5 गुणा बढी ड्यामेज र स्क्र्याचेसहरू गरिएको थियो। यो कथाको, यो स्टोरीको, यो अनुभवको मोरल के त भन्दा तपाईँ इन्टेन्सनली जब कसैलाई नोक्सान पुर्याउनुहुन्छ भने त्यसको 5 गुणा बढी त्यही व्यक्तिले या अरू कसैले तपाईँलाई नोक्सान पुर्याइरहेको हुन्छ। त्यसकारण यो वर्ष तपाईँ जानेर बुझेर कसैको पनि नोक्सान नपुर्याउनुहोस्। नम्बर 4, सुरुवात गर्नुहोस्। जब एउटा महत्त्वाकांक्षी व्यक्ति जवान हुन्छ त उसले पुरै दुनियाँ बदल्न खोज्छ। जब उसले दुनियाँ बदल्न असमर्थ देख्छ त आफ्नो राष्ट्र बदल्ने बारेमा सोच्छ। जब राष्ट्र पनि बदल्न असमर्थ देख्छ उसले आफू बसेको ठाउँ या इलाका वा जिल्ला बदल्न खोज्छ। जब जिल्ला पनि बदल्न असमर्थ देख्छ उसको फोकस भनेको उसको परिवारमा जान्छ। अब त्यो उमेर ढल्किसकेको हुन्छ, त्यो उमेरमा परिवारले पनि उसको कुरा सुन्ने र परिवर्तन गर्ने कुरा हुँदैन। त्यसपछि उसले के महसुस गर्छ भने मैले बदल्न सक्ने भनेको म आफूलाई मात्र रहेछ। मैले त्यो उमेरमा म आफैलाई बदल्न सकेको भए यसको प्रभाव मेरो परिवारलाई पर्थ्यो।
मेरो परिवारको प्रभाव मेरो ठाउँमा, मेरो जिल्लामा पर्थ्यो, मेरो जिल्लाको प्रभाव मेरो सरकारलाई, मेरो देशलाई पर्न सक्थ्यो र यसको प्रभाव पुरै दुनियाँलाई पर्न सक्थ्यो। Then only I could have change the world भनेको देशपछि मात्र हामी अरूलाई बदल्न सक्छौँ। त्यसकारण परिवर्तनको सुरुवात तपाईँ आफूले आफैबाट गर्नुहोस्। जे गर्नु छ यो वर्ष साहसको एक कदम तपाईँ उठाउनुहोस् ताकि तपाईँको नाम होस्, काम होस्, तर बदनाम नहोस्, गुमनाम नहोस्। Once again happy new year 2021। धन्यवाद।